भन्सारमा रोकिएका हजारौं कन्टेनर अब सुचारू हुँदै सरकार आफ्नै निर्णयबाट पछि हट्यो। आयातकर्ता र व्यवसायीहरूका लागि एउटा ठूलो राहतको खबर छ। भन्सार बिन्दुमै अनिवार्य अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी लेभल टाँस्नुपर्ने सरकारको निर्णय अन्तत बदलिएको छ। व्यवसायीहरूको चर्को विरोध र भन्सारमा सामान अलपत्र परेपछि सरकारले मध्यमार्गी बाटो अपनाएको छ। अब आयातकर्ताले भन्सार बिन्दुमा एमआरपी लेभल टाँस्नुपर्ने छैन, बरु स्वघोषणा मार्फत लिखित प्रतिबद्धता जनाएर सामान जाँचपास गराउन सक्नेछन्। भन्सार विभागका अनुसार अब आयातकर्ताले सामानको नाम, ब्रान्ड, मोडेल, खरिद मूल्य र घोषित एमआरपी खुलाएर हस्ताक्षर गरेपछि मात्रै सामान छुट्नेछ। तर ध्यान दिनुहोस्, भन्सारबाट सामान छुटे पनि बजारमा बिक्री वितरण गर्नु अघि भने अनिवार्य रूपमा एमआरपी लेबल लगाउनै पर्छ। उपभोक्ता संरक्षण ऐन 2075को प्रावधानलाई कडाई गर्दा उब्जिएको यो विवाद अर्थ मन्त्रालय र वाणिज्य विभागको छलफलपछि साम्य भएको हो।